विश्रामपछि कार्यक्रम राजनीति र विकासमा स्वागत छ। अविरल परिरहेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित भएको छ। पहाडी जिल्लाहरूमा भूस्खलन भएर क्षति पुर्याइरहेका खबरहरू प्राप्त भएका छन् भने तराईका जिल्लाहरू जहाँ समतल भूभाग छ त्यहाँ डुबानको समस्या बढेको छ। देशभरका अधिकांश जिल्लाहरूमा डुबानको समस्या भएको छ। खास गरी पानीको निकासको अवस्था राम्रो नहुँदा र भारतीय पक्षले सीमामा बनाएको लामो बाँधका कारण पनि कतिपय ठाउँहरूमा डुबानको समस्या देखिएको छ। डुबानकै समस्या बढ्दै गएपछि भारतीय पक्षलाई विभिन्न बाँधहरूको ढोका खोल्न अनुरोध समेत गर्नका लागि सर्वसाधारणहरूले आग्रह गरेका छन्। त्यसअनुरूप जिल्ला प्रशासन कार्यालयहरूले पनि भारतीय पक्षसँग कुराकानी गरिरहेको समाचार बाहिर आइरहेका छन्। त्यसै त पहाडी जिल्लाहरूमा जथाभावी सडक निर्माण गर्ने कार्यले गर्दा समेत भूस्खलन भएको छ र पहिरोका कारण त्यहाँको जनजीवन प्रभावित भएको छ। यस्तै बाजुरा जिल्लामा त्यहाँ पहिरोका कारण बुढीगङ्गा नदीको बहाव थुनिँदा त्यस आसपासका नदी आसपासका बस्तीहरू जोखिममा रहेको भनेर हाम्रा संवाददाताले खबर पठाउनु भएको छ। हाम्रा सहकर्मीले त्यहाँबाट खबर पठाउनु भएको छ। बाजुरामा अहिलेको अवस्था कस्तो छ? बुढीगङ्गा नदी थुनिएको थियो, त्यस आसपासका नदी आसपासका बासिन्दाहरूलाई बाहिर लैजाने प्रयास भइरहेको छ अथवा चाहिँ त्यसको बहाव खोलिसकिएको छ, त्यो अहिले कस्तो छ त्यहाँको अवस्था, त्यसबारेमा जानकारी लिने कोसिस गर्नेछौँ। यति बेला हामीसँग बाजुराबाट हाम्रा सहकर्मी मदन विक हुनुहुन्छ। मदनजी,
हजुर केशवजी।
यो बाजुराको यो बुढीगङ्गा नदीको बहाव थुनिएको र त्यस आसपासका बस्तीहरू जोखिममा रहेको भनेर भनिएको छ, के छ अहिले त्यहाँको ताजा अवस्था?
केशवजी, यो बाजुराको बुढीगङ्गा नगरपालिका र त्रिवेणी नगरपालिकाको बीच हुँदै बगिरहेको बुढीगङ्गा नदी केही दिनको अविरल वर्षातका कारण पहिला माथिबाट आएको पहिरो खसेर त्यो अवरुद्ध भइरहेको अवस्था छ। अहिले जाम भइरहेको छ, त्यो खुल्न पनि सकिरहेको छैन। तत्काल यताबाट जिल्ला प्रशासन कार्यालयले पनि पटक पटक त्यहाँ गएर हेर्ने गरेको छ। त्यस आसपासका क्षेत्रमा बसोबास गर्ने स्थानीयहरूलाई सचेत रहन, सुरक्षित ठाउँमा जान नगरपालिका यहाँको प्रशासनले पनि आग्रह गरिसकेको छ। पहिरो निरन्तर बगिरहेको अवस्था छ र बुढीगङ्गा नदी पनि पानीको बहाव बढेपछि थुनिरहेको अवस्था छ। केशवजी,
अहिले त्यहाँ त्यो जुन बहावलाई पूर्ववत अवस्थामा फर्काउनका लागि प्रयास भइरहेको हो अथवा प्रयास नै गरिएको छैन?
यो पानीको बहाव निरन्तर पानी परिरहेको छ। अहिले पनि जिल्लामा निरन्तर पानी परिरहेको अवस्थामा पानीको बहाव बढ्दै गइरहेको छ भने भिरबाट पहिरो खस्ने क्रम पनि जारी छ। भिरालो ठाउँ भएको हुनाले धेरै ठुलो पहिरो लागेका कारण त्यस क्षेत्रमा तत्काल केही गर्न नसकिने यहाँका प्रमुख जिल्ला अधिकारीले पनि भनिसक्नु भएको छ र यस अवस्थाको बारेमा गृह मन्त्रालय, प्रदेश सरकार अनि यहाँका स्थानीय तहका निकायहरूलाई पनि खबर गरिसकेको प्रमुख जिल्ला अधिकारीले जानकारी दिइसक्नु भएको छ। केशव।
त्यस आसपासमा, त्यो नदी आसपासमा कति बस्ती छ, कति ठुलो बस्ती छ र ती बस्तीका मानिसहरूलाई चाहिँ अहिले कहाँ सारिएको छ?
केशवजी, यस बुढीगङ्गा नदी थुनेपछि अहिले जोखिममा रहेका भनेको बाजुराको बुढीगङ्गा नगरपालिकाको ताप्लीसेरा, बेतालमान्डौ, बामका बजार र अछाम जिल्लाको साफे बगरसम्म असर पर्ने देखिन्छ। यो नदी एकदमै पानीको बहाव र यस नदीको किनाराहरूमा छेउछाउबाट आएको पहिरोले गर्दा यो प्रतिदिन बढ्दै गइरहेको अवस्था छ। यो पानीको बहाव बढ्ने बित्तिकै र पहिरोले थुनिएको नदी एक्कासी फुट्ने बित्तिकै त्यहाँ तलको बस्तीहरू जोखिममा रहेको छ। उनीहरूलाई यस जोखिममा रहेका स्थानीयहरूलाई पनि सचेत रहन प्रशासनले आग्रह गरिसकेको छ। केशवजी।
प्रशासनले आग्रह मात्रै गरेको छ अथवा त्यस्तो त्यो जोखिमयुक्त क्षेत्रबाट बाहिर गएका, स्थानान्तरण भएका मानिसहरूका लागि वैकल्पिक व्यवस्था पनि गरेको छ?
केशवजी, वैकल्पिक व्यवस्थापन उनीहरूलाई अहिलेसम्म प्रशासनले गर्न सकेको छैन, किनकि उनीहरूलाई बास बस्ने ठाउँ अर्को ठाउँमा पनि नभएको कारण उनीहरू त्यो पहिरोको सामुन्ने र बुढीगङ्गा नदी थुनिएको सामुन्ने नजिकै अहिले रहेको अवस्था छ। तर प्रशासनले भने निरन्तर उनीहरूलाई सचेत रहन र सजग भएर बस्न आग्रह गरिरहेको अवस्था हो।
मदनजी, तपाईँ जुन पहिरो गएको छ, पहिरोले नदीको बहाव थुनिएको छ, त्यही क्षेत्रमा पुगेर त्यसको स्थलगत अवलोकन गर्नुभएको हो अथवा जिल्ला प्रशासन कार्यालय अरू कुनै निकायले त्यहाँ यस्तो भइरहेको छ भनेर जानकारी दिएको थियो मदनजी?
यो बुढीगङ्गा नगरपालिका जिल्लाको सदरमुकामबाट गाडीको यात्रामा 2 घन्टाको दूरीमा रहेको छ। त्यस क्षेत्रमा म बिहान पुगेको अवस्थामा त्यस आसपासमा रहेका स्थानीयहरूलाई पनि सोधेको थिएँ। उनीहरूले हामी कहाँ जाने, सरकारले पनि कुनै उचित अहिलेसम्म व्यवस्थापन गर्न नसक्दा आफूहरूलाई पनि अप्ठ्यारो भइरहेको अवस्था छ भनेर उनीहरूले गुनासो गरिरहेका थिए भने प्रशासनले विभिन्न पटक त्यस क्षेत्रमा अनुगमन गरेर हेरेको भए पनि आफूहरूलाई सचेत रहन मात्र आग्रह गरेको र कुनै वास्ता नगरेको स्थानीयहरूले गुनासो पनि गरिरहेका थिए।
हस् मदनजी, जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा बाजुरा सहकर्मी मदन विक। हामीसँग बाजुराको बुढीगङ्गा नदीको बहाव थुनिएपछि त्यहाँको पछिल्लो अवस्थाका बारेमा जानकारी दिनुहुँदै त्यहाँ बुढीगङ्गा नदीको बहाव थुनिएको छ, त्यस आसपासका क्षेत्रका बासिन्दालाई सुरक्षित स्थानमा जानका लागि जिल्ला प्रशासन कार्यालयले आह्वान गरेको सम्बन्धमा हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। अब हामी बाजुराकै प्रमुख जिल्ला अधिकारी गङ्गाप्रसाद नेउपानेसँग जानकारी लिने कोसिस गरिरहेका छौँ। त्यहाँबाट स्थानान्तरण गरिएकाहरूको अवस्था कस्तो छ, तिनीहरूलाई कहाँ सारिएको छ र त्यो बहाव पूर्ववत रूपमा फर्काउनका लागि कस्तो प्रयास भइरहेका छ भन्ने विषयमा जानकारी लिने कोसिस गर्नेछौँ। हामीसँग यति बेला सम्पर्कमा गङ्गाप्रसाद नेउपाने जो बाजुराका प्रमुख जिल्ला अधिकारी, उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारीज्यू,
हजुर,
यो बुढीगङ्गा नदीको बहाव थुनिएको र त्यस आसपासका क्षेत्रमा जोखिम बढेको भनिएको छ। त्यहाँका स्थानीय वासीहरूलाई सुरक्षित राख्नका लागि यहाँहरूले कस्तो पहल गर्नुभएको छ?
बुढीगङ्गा नदी थुनिएको छैन। सबभन्दा पहिलो कुरा त दुईटा पहिरो, दुईटा पहाडको बिचबाट एकापट्टि पहिरो गइराखेको ठाउँ छ र साँघुरो ठाउँ छ। साँघुरो ठाउँ भएको कारणले र अहिले पानी बढेको कारणले ताल जस्तो बनेको छ। पानीको पुरै बहाव पहिले जस्तो सलल्ल बग्न नसक्ने अवस्था भएकोले तर सम्पूर्ण निकास भइराखेको छ, त्यहाँ थुनिएको छैन।
हाम्रा सहकर्मीसँग कुरा गर्दा त्यहाँ चाहिँ त्यो पूर्ववत अवस्थामा नभएको, त्यो सानो मात्रै निकास पाइरहेको, त्यसले गर्दा आसपासका क्षेत्रहरूमा जोखिम बढेकाले जिल्ला प्रशासन कार्यालयले सुरक्षित रहन आग्रह गरेको भनेर बताउनु भएको थियो। त्यस्तो अवस्था होइन
होइन, हामीले चाहिँ त्यो पहिरो एकापट्टि पहिरो छ, त्यो पहिरो केही गरी ठुलो पहिरो आएर ठ्याक्कै थुनियो भनेदेखि र त्यो थुनिएर फेरि पछि 81 फुट्न गयो भनेदेखि खोला किनारको र तलका बस्तीहरू चाहिँ क्षति पुर्याउन सक्छ। त्यसैले त्यो नदी थुनियो भनेदेखि चाहिँ खबर गर्नुहोला, तनाको बहिराख्नुहोला भनेर नदी किनारका बासिन्दाले त्यो हिसाबले हामीले सावधान गरेको, थुनियो ल सर्नुहोस् भनेर होइन।
भनेपछि त्यहाँका मानिसहरूलाई अरू ठाउँमा स्थानान्तरण गर्नुपर्ने आवश्यकता छैन अहिले तत्काल।
छैन, अहिलेसम्म छैन, अहिलेसम्म थुनिएको छैन। यथावत रूपमा नदी बगिराखेकै छ, निकास भइरहेकै छ। पानीको मात्रा अब भोल्युम बर्खामा बढ्ने नै हुने भयो, बढेको कारणले अलिकति ताल जस्तो बनेको छ, त्यो चाहिँ त्यसबाट त्यो क्षतिको सम्भावना कुनै छैन अहिलेसम्म।
यो नदी सँगसँगै सडक पनि देख्न सकिन्छ। यो पहिरो चाहिँ सडकका कारण गएको हो या अरू कुनै कारण थियो त्यहाँ चाहिँ?
कारण त अब त्यसै यसै भन्न सकिने अवस्था रहेन। एकापट्टिको पहाडमा, पश्चिमपट्टिको पहाडमा सडक छ, साफेदेखि मार्तडी जाने सडक, पूर्वपट्टिको पहाडमा पहिरो छ, तर पश्चिमपट्टिको सडकको पहाड पनि अलिकति धसिया छ। पोहोर साल चाहिँ निकै ठुलो बाढी गएछ, पहिरो गएछ, त्यही क्रममा चाहिँ सडक भएको क्षेत्र पनि केही पहिरो धसिएको छ। तर अब के कारणले गयो, कसरी भयो भन्नु चाहिँ अहिले सक्ने अवस्था छैन। सडकको छुट्टै पहाड हो, यता नदीमा खस्ने पहिरो अर्को छुट्टै पहाड हो।
हस्, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो बाजुराका प्रमुख जिल्ला अधिकारी गङ्गा प्रसाद नेउपाने।
हस्, धन्यवाद।
हामीसँग कुराकानी गर्नुहुँदै बाजुराको बुढीगङ्गा नदी पूर्ण रूपमा थुनिएको नभई केही बहाव मात्रै कम भएको, जुन पूर्ण रूपमा बग्नुपर्ने हो त्यसरी नदी बग्न नपाएको कारण अझै यो जोखिमयुक्त भने नभएको बताउनु भएको छ। आसपासका बासिन्दालाई पुरै पहिरो गएर थुनिन सक्ने सम्भावना समेत रहन सक्ने, वर्षा जारी रहेमा त्यसो हुन सक्ने भएकाले सुरक्षित रहन आग्रह मात्रै गरिएको, त्यति ठुलो भयावह अवस्था त्यहाँ नभएको भनेर हामीलाई जानकारी दिनुभएको छ। वर्षा जारी छ, गत यो वर्षा जारी छ। वर्षा जारी भएसँगै नदीहरूमा पानीको बहाव पनि बढेको बढै छ। त्यसो त पहाडी भूभागहरू जहाँ अव्यवस्थित तरिकाले सडकहरू खनिएका छन् त्यहाँ पहिरो जाने सम्भावना त्यत्तिकै बढिरहन्छ। त्यसकारण ती क्षेत्रहरूमा समेत सावधानी अपनाउन आवश्यक छ। र तराईका जिल्लाहरू जहाँ पानीको निकास हुन सक्दैन, एक त समथर भूभागहरू छन्, समथर भूभाग भएकै कारण पनि ती बस्तीहरूमा पानी पस्न सक्ने अथवा पानीको बहाव थुनिएर डुबानको समस्या आउन सक्ने सम्भावना धेरै रहन्छ। केही तराईका जिल्लाहरूमा डुबानको सुरु भइसकेको छ र केही बस्तीहरू डुबानमा छन्। यसरी डुबान हुने ठाउँहरूमा बस्ती बसाउँदा बस्ती डुबान हुने स्थानभन्दा बाहिर बसाउन उपयुक्त हुन्छ भने त्यस्ता बस्तीहरू जहाँ छन् घर बनाइँदा त्यस्ता बस्तीहरू निर्माण गरिँदा समेत त्यसलाई ध्यान दिनुपर्छ। त्यसो त पानीको निकास हुन नसक्दा अव्यवस्थित सहरीकरण हुँदै गर्दा पनि यसले डुबानले ठुलो समस्या निम्तिने गरेको छ। नेपालमा खेतहरू हुन्छन्, जुन खेतका फाँटहरू हुन्छन् ती फाँटहरूमा हामीले बस्ती बसाउँछौँ, जसका कारण डुबानको समस्या झन् त्यसले बढाउने गरेको छ। यसरी सहरीकरण गर्दा बस्ती बसाइँदा जमिनहरूलाई पनि त्यो अनुसार वर्गीकरण गर्न आवश्यक छ। बस्ती बसाइने जमिनहरू जहाँ बस्ती बस्नुपर्छ, जहाँ खेती गरिनुपर्छ त्यो जमिनलाई छुट्याउन आवश्यक छ। त्यसका लागि पहलहरू हुन सकुन्। नेपालीहरूले वर्षौँदेखि भोग्दै आएको यो डुबानको समस्याबाट समाधान हुन सकोस्, बस्तीहरू नडुबुन्, धनजनको क्षति हुन नपाओस्, हामी यही कामना गर्दछौँ। यसपछि हामी रौतहट जोडिन्छौँ। रौतहटबाट हाम्रा सहकर्मी राकेश यादव यति बेला हाम्रो सम्पर्कमा हुनुहुन्छ। रौतहटको अवस्था के छ हामी जान्ने कोसिस गर्नेछौँ। राकेशजी,
हजुर केशवजी।
के छ अहिलेको अवस्था? त्यहाँ पनि डुबान भएको भनेर हामीले समाचारहरू प्राप्त गरेका थियौँ। के छ रौतहटको अवस्था?
केशवजी, लगातार रूपमा अहिले पनि वर्षा बसिरहेका छन् र त्यो वर्षा पानी परिरहेका कारण धेरै स्थानीय तह डुबेका छन्। धेरै स्थानमा नदीहरू, साना नदीहरूदेखि लिएर ठुलो नदीहरूको बाँध कटान गरेका छन् र अहिले पनि डुबानमा परेका छन्। लमसम केशवजी, रौतहट जिल्लाको सदरमुकाम गौरमा अहिले 2 फिटभन्दा माथि पानी भएका छन् केशवजी। र लगातार रूपमा पानी परिरहेका कारण हामी सही रूपमा अपडेट के अरे जानकारी।
राकेशजी, यसरी 2 फिटभन्दा माथि पानी जमेको छ भनेर जानकारी दिनुभयो। तत्कालका लागि समस्या समाधानका लागि तत्कालको समस्या समाधान अथवा चाहिँ दीर्घकालीन रूपमा के गर्नुपर्छ भने के भन्दैछन् स्थानीयहरू?
स्थानीयहरूले पहिलादेखि नै केशवजी त्यहाँ जुन नदीको बाँध थियो नै जीर्ण अवस्थामा थिए र पहिलादेखि नै त्यहाँका जुन सरकारबाट छन् उहाँ पहिलादेखि नै गरेको भए यो अवस्था आउँदैन थियो होला केशवजी। र अहिले तत्काल जिल्ला विपद व्यवस्थापक समिति छन् जुन नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना तयारी अवस्थामा राखेका छन् र ठाउँ ठाउँमा परिचालन पनि गरिएका छन् केशवजी।
अहिले तत्कालको आवश्यकता के हो? त्यहाँ त्यति भारी मात्रामा पानी पर्दा र डुबान हुँदा त्यहाँका मानिसहरू समस्यामा होलान्, उनीहरूका समस्या के हुन् र तत्काल समाधानका लागि जिल्ला दैवी प्रकोप उद्धार समिति पनि छ, त्यो समितिले कसरी काम गरिरहेको छ?
जिल्ला दैविक प्रकोप समिति छन् केशवजी, जुन ठाउँमा डुबानमा परेका छन् त्यहाँका बसिन्दाहरूलाई के अरे अर्को ठाउँमा लगेर सिफ्ट गरेर राख्ने गरिएका छन् र सुरक्षित ठाउँमा लगेर राख्ने गरिरहेका छन् केशवजी। र अहिले पानी परिरहेका कारण बाटोघाटो पनि राम्रो नभएको कारणले ठाउँ ठाउँमा बाटोघाटो पनि कटान गरेको छ। त्यो बाटोघाटो कटान गरेका कारणले त्यहाँ पुग्न सके दैविक उद्धार समितिको मान्छेहरूले त्यहाँ पुग्न अप्ठ्यारो भइरहेका छन् र धेरै लगातार रूपमा वर्षा पनि धेरै जोरले परिरहेका छन् कारणले केशवजी।
यो त्यहाँको डुबान कसरी हुने गरेको छ? जस्तै अहिले केही सुरक्षित ठाउँहरूमा त्यहाँका मानिसहरूलाई सारिएको छ भन्नुभयो, बस्तीहरू नै होचो ठाउँमा बनेका हुन् अथवा पानीको निकासको समस्या हो? के कारणले रौतहटमा डुबान हुने गर्छ?
केशवजी, रौतहट जिल्लाको के अरे दक्षिण विभागमा भारतको जुन बाँध बाँधेका छन् त्यो बाँधको कारणले पानीको निकास हुन सकेका छैनन् केशवजी। र त्यसको कारण वर्षेनी यहाँका बसिन्दाहरूले त्यो डुबानमा पर्न बाध्य हुन्छन् केशवजी, रौतहटवासीहरूले।
जिल्ला प्रशासन कार्यालय मार्फत यस्तो बाँधका ढोकाहरू खोल्ने र बहाव कम गर्ने जसका कारण त्यहाँको डुबानको समस्या कम हुन सकोस्, यसतर्फ पहल गरेको छ जिल्ला प्रशासन कार्यालयले?
त्यस्तो अहिलेसम्म हामीले जानकारी पाएका छैनन् केशवजी। त्यो अब हामी कुरो गर्दाखेरि हामी राहतमा मात्र जुटेका छौँ भने त्यस्ता जानकारी पाएका थिए केशवजी हामी।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा रौतहट संवाददाता राकेश यादव।
धेरै धेरै धन्यवाद।
रौतहटमा पनि डुबानको समस्या सुरु भएको छ। रौतहटका धेरै गाउँहरूमा 2 फिटभन्दा अग्लो पानी जमेको छ, जसका कारण स्थानीयहरू प्रभावित भएका छन्। उनीहरूलाई सुरक्षित स्थानमा सारिएको छ, जहाँ डुबान भएको छैन त्यस्तो स्थानमा सारिएको छ भनेर जानकारी दिनुभएको छ। खास गरी भारतले बाँधेको बाँधका कारण पानीले निकास नपाउँदा नेपालको भूमि डुबानमा परेको हो रौतहटमा भनेर हाम्रा सहकर्मीले हामीलाई जानकारी दिनुभएको छ। त्यसो त नेपालमा तराईका भूभागहरूमा अधिकांश भूभागहरू जहाँ डुबानको समस्या छ त्यहाँ भारतले बनाएका बाँध, भारतले बनाएको सडकका कारण डुबान हुने गरेका छन्। पूर्वदेखि पश्चिम तराई अधिकांशको अवस्था यस्तै छ। भारतले भारतीय पक्षको कारण नेपाली भूभाग डुबानमा पर्ने गरेका छन्। यसको दीर्घकालीन समाधानका लागि केन्द्र सरकारले नै त्यस्तो खालको पहल थाल्नुपर्छ होला, जसका कारण नेपाली भूभाग डुब्न पाउने छैन। यसपछि हामी सप्तरीका प्रमुख जिल्ला अधिकारीसँग जान्ने कोसिस गरिरहेका छौँ, त्यहाँको अवस्था के छ, त्यहाँ डुबानको अवस्था कस्तो छ भन्ने विषयमा जानकारी लिने कोसिस गरिरहेका छौँ। यति बेला हामी सप्तरीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलसँग जानकारी लिने कोसिस गरिरहेका छौँ, त्यहाँको अवस्था कस्तो छ। प्रमुख जिल्ला अधिकारीज्यू, हामीलाई सुन्दै हुनुहुन्छ?
म सुन्दैछु।
के छ त्यहाँको जिल्लाको अवस्था? पछिल्लो समय भारी वर्षाका कारण डुबानको समस्या देखिएको छ तराईमा भनिएको छ, यहाँको जिल्लामा चाहिँ कस्तो छ?
अब हिजोदेखिको अविरल वर्षाले पानी नर्मलभन्दा अलिक बढी नै परेको अवस्था हो। अब सप्तरी लो ल्यान्ड भएको कारणले पानी सामान्य खेत नदीमा पानीको बहाव बढेको छ, नदीमा बहाव बढेको छ। तर त्यस्तो घरमा ठुलो क्षति हुने गरी घरभित्र पानी पसेको अवस्था होइन।
अब पानी पर्ने क्रम त जारी छ, त्यो पनि तराईको जिल्ला हो। तराईका जिल्लाहरू अधिकांशमा वर्षायाममा डुबानको समस्या भोग्दै आएका छन्। यदि डुबान भइहाल्यो भने त्यसबाट पार पाउनका लागि तयारी चाहिँ कस्तो छ?
होइन, हामीले यो लो ल्यान्डै हो, पानी अलि धेरै पानी पर्दाखेरि दुई चारवटा गाउँ प्रत्येक वर्ष डुबानमा पर्ने नै गर्छन्। त्यो डुबानमा पर्ने गर्दा त्यहाँको लोकल कम्युनिटी पनि हामी 15-20 दिन डुबानमा पर्ने नै हौँ भन्ने मनस्थितिमा रहेको अवस्था छ। र सम्भव भएसम्म बालबालिका, गर्भवती नागरिक, ज्येष्ठ नागरिक, अपाङ्ग लगायतका जो अलि बढी प्रभावित हुने छन्, त्यो प्रभावित हुनेहरूलाई चाहिँ त्यो बढी पानी परेको अवस्थामा, डुबान भएको अवस्थामा सुरक्षित स्थानमा ल्याएर राख्ने सन्दर्भ हामीले मिलाइराखेका छौँ। स्थानीय तहसँग समन्वय भइराखेको छ। तर आजको हिजोदेखि परेको पानीको अवस्था त्यस्तो खालको छैन, ठिक छ।
यो सामान्य हुँदै गयो अथवा डुबान हुन सकेन भने त राम्रो कुरो, तर त्यो रौतहटमा चाहिँ सप्तरीमा यो डुबानको समस्या खास गरी तराईमा भारतीय पक्षले बनाएका बाँधहरूका कारण डुब्ने गर्छ भनेर भनिन्छ, त्यहाँ चाहिँ के छ अवस्था?
बाँधको कारणले सिर्जित समस्या छैन।
भनेपछि त्यो समथर भूभागकै कारण नेपाली नदीहरूमा बहाव बढेरै गाउँ पस्ने हो।
यो लोल्यान्ड भएको कारणले बर्खामा अत्याधिक पानी पर्दाखेरि पानी जम्ने बाहेक अर्को समस्या छैन। त्यो नदीहरू, ती नदीहरू हजुर हजुर,
अव्यवस्थित सहरीकरणले कतिको प्रभाव पारेको छ त्यो क्षेत्रमा? अव्यवस्थित सहरीकरण जहाँ चाहिँ हामीले खेतका गराहरूलाई प्लटिङ गरेर घर बनाएका छौँ, नाली छैन, त्यस्तो अवस्था छ कि छैन त्यहाँ?
यो जुन अहिले हामीले कुरा गरिरहेको लो ल्यान्डतिर त्यस्तो खालको प्लटिङ एरिया छैन। तर विगतदेखि नै अब यो 100-200 वर्ष अगाडिदेखिको लोकल कम्युनिटी अलि अव्यवस्थित तरिकाले झुपझुप्प एउटा गाउँमा एकै ठाउँमा जम्मा भएर बसेको अवस्थाले गर्दाखेरि कहिलेकाहीँ समस्या निम्तिनु स्वाभाविक हो। तर त्यो जनजीविकामा भिजिएको अवस्था हो त्यस्तो गाउँ भनेको। तर अहिले नयाँ प्लटिङले गर्दाखेरि उठेको समस्याको सन्दर्भ चाहिँ छैन यसमा।
हस् हस्, यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सप्तरीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेल। हामीसँग कुराकानी गर्नुहुँदै सप्तरीमा तत्काल अहिले डुबानको समस्या छैन, नदीहरूमा पानीको बहाव बढे पनि त्यो बस्तीमा जोखिम छैन भनेर जानकारी दिँदै हुनुहुन्थ्यो। यसपछि हामी नेपालगञ्जतर्फ लाग्दैछौँ, जो 5 नम्बर प्रदेशको मुख्य सहर, भारतीय सीमा जोडिएको बजार, बाँकेको बजार, जहाँ वर्षौँदेखि डुबानको समस्या भोग्दै आएका छन् वर्षाका समयमा त्यहाँका स्थानीय नागरिकले। अहिले त्यहाँको अवस्था कस्तो छ, किन यसरी वर्षौँदेखि डुबान भोग्दै आइरहेका छन् भन्ने विषयमा तयार पारिएको एक सामग्री प्रस्तुत गर्दैछौँ।
यो नेपालगञ्जमा प्रत्येक वर्ष बर्सातको याममा चाहिँ डुबान हुने गरेको छ होइन, यसलाई नगरपालिकाले कसरी समाधानको लागि हेरेको छ?
एकदमै यो अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नुभयो। नेपालगञ्ज सहरको सबैभन्दा ठुलो चुनौती यो नगरको भनेकै यो ढलान, यो ढलको समस्या चाहिँ देखिन्छ।
पानीको निकासा एकदम कम देखिन्छ। किन भन्दा यसलाई लगेर एउटा अलि बृहत्तर ठुलो योजनासहित हामीले एउटा ठुलो कुनै नदीमा अथवा नालामा यसलाई निकास गर्न पाएको भए अत्यन्तै राम्रो हुन्थ्यो, तर त्यो हुन सकेको छैन। एउटा प्रश्न। अनि अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि नेपालगञ्ज नगरमा पहिला जति थियो त्योभन्दा एकदमै बस्तीहरू बृहत्तर रूपमा चाहिँ वृद्धि हुँदै गइरहेका छन्। घरहरू अन्धाधुन्द रूपले चाहिँ खेतहरूमा निर्माण भइरहेका छन्। पहिला चाहिँ खाली जग्गाहरू हुन्थ्यो, त्यहीँबाट चाहिँ पानीको निकास हुने गर्दथ्यो भने अब प्रत्येक मान्छेले घर बनाएर आफ्नो घर अग्लो बनाएर पाटी दिँदै जाँदाखेरि पानीले चाहिँ निकास पाएको छैन। नालाहरू अझै पनि साँगुरा छन्। यद्यपि थुप्रै एडिबीका योजना लगायतका योजनाहरू मार्फत थुप्रै नालाहरू बनेका छन्, तर पनि यो नालाको जुन किसिमले चाहिँ ढाल हुनुपर्ने हो, लेभल हुनुपर्ने, त्यो लेभलमा पनि अलिकति त्रुटि देखिन्छ, प्राविधिक त्रुटि पनि देखिन्छ। यसमा प्राविधिक पक्ष नेपालगञ्जमा बनेका नालाहरूको।
हजुरले भन्नुभयो नि जस्तो बनिसकेको जो नालाहरू छ त्यसमा चाहिँ त्रुटि होइन, ढलान चाहिँ अनि लेभल नमिलेको कारणले चाहिँ पानी निकास समयमा हुन नसकेको हो। तर अर्को समस्या के छ भनेपछि न्यु रोडको जो पछाडिको पट्टिको जो ठुलो नाला छ होइन, कारखानाकोमा जो नाला छ र जो बागेश्वरी मन्दिरको जो नाला अहिले बन्ने क्रममा पनि छ र एउटा बेलासपुरको नाला जो ठुलो नालाहरू छ एउटैमा मिसिएको छ, त्यसको पनि त्यो नालाहरूको पनि सरसफाइ समयमा नहुन सकेको कारणले गर्दाखेरि पनि यो डुबानको समस्या देखियो नि, कसरी के भन्नु?
एकदमै यहाँले भनेको कुरामा मेरो 100% नै सहमति छ होइन। यो मेन कुरा भनेको एउटा ढल जाम हुनु होइन, यो प्लास्टिक जन्य चिजहरू लगायत थुप्रै फोहोरहरू चाहिँ नालामा चाहिँ बस्नु, त्यसलाई चाहिँ समयमा सरसफाइ हुन नसक्नु, यी खाले कुराहरूले गर्दा पनि पानीको निकास बर्खाको क्रममा चाहिँ नालाहरूको मुहानहरू थुनिएको कारणले गर्दाखेरि त्यो खाले कुराहरू पनि भएको छ। यो विभिन्न खाले समस्याहरू एउटै समस्याले मात्रै नेपालगञ्ज एकैचोटि डुबेको होइन। हामीले विगतलाई सम्झ्यौँ भने नेपालगञ्ज यसरी डुब्दैन थियो, पानी पर्थ्यो सर्लक्कै जान्थ्यो होइन, यसरी धेरै लामो समय डुब्दैन थियो, जम्दैन थियो। तर अहिले हेर्दाखेरि थुप्रै पक्षहरू यहाँ छ। यहाँले भने जस्तो नाला समयमा सरसफाइ हुन नसक्नु, अनि बनेका नयाँ नालाहरू पनि प्राविधिक रूपले त्रुटिपूर्ण हुनु र यसको मेन निकास नेपालगञ्जको पानीको ढल निकासको मेन मुहान कहाँ हो त लगेर जोड्नुपर्ने भन्ने कुरोको टुङ्गो नलाग्नु र त्यसपछि अव्यवस्थित रूपले चाहिँ बस्ती विस्तार हुनु र यहाँका जनताहरू अथवा यहाँका व्यापार व्यवसाय गर्ने मान्छेहरू लगायत सबैले आफ्नो जनउत्तरदायित्व अन्तर्गत नालामा चाहिँ फोहोर नफालेर फोहोर फाल्नुपर्ने ठाउँमा व्यवस्थित रूपले राख्ने कामको कुराहरू गऱ्यौँ भने पनि त्यो कुरालाई अलिकति नियन्त्रण गर्न सकिन्छ। र अर्को महत्त्वपूर्ण कुरा के हो भने नेपालगञ्जमा नाला सरसफाइको जुन किसिमले हुनुपर्ने हामीसँग त्यति धेरै स्रोत र साधन देखिँदैन। मेन पावरले यो नालाहरू सफा गरेर गर्न सक्ने अवस्था देखिँदैन, अलिकति मेसिनरी कुराहरूबाट पनि यसलाई सफा गर्नुपर्ने अवस्था देखिन्छ। तसर्थ अब योपालि नेपालगञ्ज उपमहानगरपालिकाले एउटा मेसिन नालाबाट चाहिँ पानी तान्ने मेसिनहरू चाहिँ यो आर्थिक वर्षमा लिएर आउँदैछ, त्यसले पनि केही राहत गर्ला भन्ने हामीलाई लाग्छ। र अर्को कुरो अपिल गर्दै हिँडिरहेको छ सबै व्यापार व्यवसाय लगायत आम जनतामा चाहिँ के अपिल गरेको छ भन्दा कम्तीमा पनि फोहोरलाई फोहोर फाल्ने ठाउँमा व्यवस्थित रूपले फालौँ। ल्यान्डफिल साइटहरू पनि बनिसकेको छ नेपालगञ्जमा, विगतमा यो समस्या पनि थियो। अब फोहोर समयमै उठ्छ, समय उठेर ल्यान्डफिल साइटमा फोहोरहरू पनि जान्छ। यहाँले आफ्नो ठाउँमा त्यो सहयोग गरिदिनु पर्ने भन्ने कुराहरू र नालालाई चाहिँ एकपटक नेपालगञ्जको सम्पूर्ण नालालाई विशेष महत्त्वका साथ सफा गरेर अगाडि बढ्ने र खोल्ने हो भनेदेखि एउटा त्यो खामबाट पनि हल्का हुन्छ र अलिकति अव्यवस्थित जुन बस्ती बसिरहेको छ यो अव्यवस्थित बस्तीहरूलाई चाहिँ व्यवस्थित गर्ने कुराहरूमा पनि अब नगरपालिका अगाडि सर्नुपर्ने अवस्था देखिन्छ। र त्यो भयो भनेदेखि बिना नालाको बिना पानी निकासको घरहरू बनिदिँदा त्यहाँ चाहिँ पानी टालिएर जान नसक्ने अवस्था पनि भएको हुनाले यो खाले चुनौती चाहिँ नेपालगञ्ज उपमहानगरपालिकाले बेहोर्नु परिरहेछ।
जस्तो गत वर्ष पनि नेपालगञ्ज उपमहानगरपालिकाको मेयरले चाहिँ हिसाबले चाहिँ अब चाहिँ यस वर्ष जे भयो भयो होइन, डुबानमा पऱ्यो, तर गत वर्ष अब आउने वर्षमा चाहिँ यस्तो समस्या हुँदैन भनेर भनिरहँदा तर यस वर्ष पानी परेको 3 दिन पनि भएको छैन, खासै पानी पनि परेको छैन, तर केही वडाहरू चाहिँ डुबानमा परेका छन् होइन। अब यसलाई चाहिँ यसरी यो एकातिर भनिरहने होइन, काममा पनि भने जस्तो पनि नहुने र यसलाई चाहिँ आगामी दिनहरूमा आगामी वर्षमा चाहिँ यहाँका स्थानीयवासीहरूले चाहिँ डुबानबाट मुक्त पाउनको लागि के योजना ल्याएको छ?
मैले अगाडि पनि भने एउटा सचेतीकरणको कुराहरू जथाभावी रूपले अव्यवस्थित तरिकाले फोहोरहरू नफाल्ने, नालामाथि कब्जा नगर्ने, नालामाथि यहाँ त के देखिन्छ भने नालामाथि नै माटो, ग्राभल, ढुङ्गा, इँटा खसाल्ने कुराहरू पनि जम्मै संरचनाहरू जब भौतिक संरचना हामी बनाउँछौँ त्यो बेला गर्ने कुराहरू र नालामा लगेर फोहोर फाल्ने परिपाटीबाट जनतालाई सचेतीकरण गर्नुपर्छ एउटा। अर्को भनेको नेपालगञ्जले ढल निकासको लागि मास्टर प्लान बनाउनुपर्छ। अब सामान्य किसिमले अप्राविधिक रूपले प्राविधिक रूपले त्रुटिपूर्ण तरिकाले जुन यो बनेको छ हामी देख्छौँ थुप्रै नालाहरू बनेको छ, त्यसको वैज्ञानिकता देखिँदैन होइन। यो ब्लकेजहरू कतिपय ठाउँहरूमा यताको नालाको उतासँग संयोग छैन, उसको नालाको अर्कोसँग संयोग जोडिएको छैन। यो कुरालाई व्यवस्थित गर्न अलिकति मास्टर प्लानसहित यो नालालाई व्यवस्थित गर्नुपर्ने देखिन्छ। दुई, अव्यवस्थित बस्तीहरूलाई चाहिँ अलिकति व्यवस्थित गरिनुपर्छ। तिन, र अर्को महत्त्वपूर्ण कुरा भनेको मैले भने यी बनिसकेका नालाहरूलाई एकपटक सम्पूर्ण नालाहरूको सफाइ चाहिँ तलैबाट चाहिँ यसको नालाहरूको गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ आवश्यक दक्ष जनशक्तिहरू बाहिरबाट मगाउनुपर्छ भने पनि हामीले सुनेअनुसार इन्डियाबाट लिएर आउने भन्ने कुराहरू पटक पटक पहल भएको, तर त्यो पहल निष्कर्षमा पुग्न सकेको छैन, त्यो कार्यान्वयन भइसकेको अवस्था छैन। यो कुराहरूलाई जोड दिनुपर्छ र अब बन्ने नालाहरूलाई कम्तीमा पनि प्राविधिक पक्षलाई एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। र निकास यसको के हो, हामीले नेपालगञ्जको पानीलाई लगेर ठोक्नुपर्ने कहाँ हो, कुन चाहिँ नालामा लगेर हामीले ठोक्नुपर्ने, किरण नालामा लग्नुपर्ने हो कि अन्त्य कुनै दोन्द्रा नालामा मिसाउनु पर्ने कि, त्यो कुराको चाहिँ एउटा सर्वे हुन जरुरी छ। यो बिना सर्वे आएका योजनाहरूले समस्या भएको छ।
त्यो नाला बनाउँदाखेरि पनि त्यो नालामा लगेर मिसाउने भन्ने कुरा गरिएको थियो होइन, किन भएको त्यो समस्या आखिर?
हजुर, यो भएन, मैले अगाडि पनि भने नि, यो जति पनि योजनाहरू आए हामीहरूको कम्युनिकेसन छैन। यता सङ्घीय सरकारले गरेको एउटा योजना हुन्छ, प्रदेश सरकारले गरेको एउटा हुन्छ, नगरपालिकाले एउटा गर्छ, वडा कार्यालयले एउटा गर्छ, सबैले आफ्नै किसिमले योजना बनाए, आफ्नै किसिमले नालीको कुराहरू राखे, कसैका नालीको साइज ठुला छन्, कसैका साना छन्, होइन? यो कुराहरूको कम्युनिकेसन भएन। कम्तीमा पनि यस्तो कुरो नेपालगञ्जको मूल समस्या भनेको ढल निकास हो र नाला चाहिँ हामीले अव्यवस्थित किसिमले, अप्राविधिक किसिमले लेभल नमिलाइकन यसरी नालाहरू बनाउने हो भनेदेखि भोलि यसले ठुलो समस्या आउँछ। त्यो नालाहरू भनेको मच्छर जम्ने ठाउँ र फोहोर फाल्ने ठाउँमा मात्रै परिणत हुने अवस्था भएको हुनाले भएको नालालाई सफा गर्ने र अबदेखि नाला बनाउने कुराहरूमा चाहिँ कम्तीमा कम्युनिकेसन हुनु पऱ्यो सरोकारवाला निकायहरूका बिचमा। त्यसरी नाला बनाइयो भनेर एक रूपताका साथ लेभल लिएर अलि मास्टर प्लानका साथ अगाडि नबढ्ने हो भने नेपालगञ्जको यो ढल समस्या मलाई लाग्छ यो पटकको मात्रै होइन, अर्को 5 वर्ष आउने जनप्रतिनिधिले पनि समस्या समाधान गर्न सक्दैन। यसको ठुलो मास्टर प्लान चाहिन्छ। यसको लागि नेपालगञ्जको आफ्नो स्रोतले भ्याउँदैन भने प्रदेश सरकार अथवा सँगसँगै मिलेर एउटा मास्टर प्लान बनाएर यसलाई अगाडि बढाउने भनेदेखि मात्रै यो ढल निकास चाहिँ समस्या सम्बोधन हुनसक्छ। अन्यथा प्रत्येक वर्ष यसरी डुब्नुपर्ने हुन्छ। मात्राको कुरो हुनसक्छ, कुनै बेला चाहिँ सबै कुराहरू मिल्यो कम्युनिकेसन थोरै डुबान होला, कुनै बेला धेरै डुबान होला, तर डुबानबाट मुक्त हुनका लागि चाहिँ एउटा मास्टर प्लान बनाएर यो नालाहरूलाई व्यवस्थित नगरिकन अगाडि नबढ्ने हो भने नेपालगञ्जलाई डुबानबाट मुक्त पाउन चाहिँ समय लाग्छ।
यो वर्षायाममा कतिको दुःख पाउनु भएको थियो?
दुःख त साह्रै नै छ हामीलाई। हेर्नुहोस् न, पानीको निकास राम्रो छैन, नालाहरू राम्रो बनेका छैनन्।
के छ भन्नु?
अब सुनेको छु प्रस्तावना परेको छ अरे र सहमति पनि भएको छ 6 मिटरसम्म बन्ने नालासहितको। तैपनि अहिले बर्खायाममा पुरानो भएको नालालाई व्यवस्थित गरिदिएको भए, पानी निकास राम्रो गरिदिएको भए राम्रो हुने थियो।
कति वर्षदेखि समस्या खेल्दै आउनु भएको?
यो त हामीले थाहा पाएदेखि यस्तै नै जस्तो लाग्छ। जहिलेसम्म यो बाटो बन्यो त्यति त्यसो यो मर्मत सम्भार पनि भएको छैन। भएका नाला पनि पुरेका छन्, तपाईँले आफै हेरिराख्नु भएको छ। अवस्था यस्तो छ, आउनु जान समस्या, बच्चाहरू लिन जान पनि समस्या छ, साह्रै नै गाह्रो छ।
धेरै बोल्नुपर्छ नि।
अब यस्तो छ कि अब यहाँ सम्बन्धित निकाय जुन हाम्रो वडा स्तरका हाम्रा जनप्रतिनिधिहरूको पनि चासो यसमा अलिकति कम गएको छ र उहाँहरूलाई पनि एकचोटि घचघचाउनुपर्छ जस्तो लागिरहेको छ। र त्यो यसको विषयमा एक दुईपटक हामीले मौखिक जानकारी पनि गराएको हो, त्योमा अलिकति उहाँहरूको नजर नपरेको हो कि ध्यान नदिएको जस्तो लाग्यो हामीलाई।
अनि यो विशेष गरी यो बर्खायाममा चाहिँ घरबाहिर टोल चाहिँ डुब्ने गर्छ।
हजुर, यो नडुबोस् भनेर बनाएका हुन् है। अब कस्तो भयो भने नाली एकदम माथि माथि गयो के, अनि माथि माथि हुँदाखेरि हामीले पहिले भन्दै थियौँ त्यहाँ बनाउँदाखेरि हाम्रो पानी यो हाम्रो नालाको त जानु परेन, भित्र आँगनको पानी जाँदाखेरि भन्दा नै यस्तै हुन्छ, अब घरबारी टोल डुब्दैन, अब यस्तै हो, यो राम्रो हुन्छ भने। अब झन् पानी परेपछि त झन् सबको समस्या हुने भयो। त्यसले गर्दा त अब पानी पर्दाखेरि झन् ठुलो समस्या भयो। घरको पानी त बग्छ, पानी परेपछिको समस्या हुन्छ, यहाँ त पानी नै बग्दैन।
अनि के गर्ने त त्यस्तो समयमा?
त्यसको लागि त अब पहिले भने हो क्या, अब पहिला मानेनन् ठेकेदारहरू पनि मानेनन्, अब यहाँका वार्ड अध्यक्षहरू पनि मानेनन्, यहाँका वार्ड सदस्यहरू पनि मानेनन्। अब जनताहरूले पनि हाम्रो घरको यहाँ जग्गा दिएछौँ भनेपछि हामीले भने जस्तो हुनु पऱ्यो। नालामा पानी नभए कहाँ पानी बग्छ हाम्रो यो।
धान रोपाइको समयमा प्रशस्त वर्षा हुँदा रोपाइमा सहजता आए पनि पानी धेरै पर्दा यसले तराईका जिल्लाहरूमा डुबान र पहाडी भूभागहरूमा पहिरोको जोखिम पनि बढाएको छ। तराईका धेरै जिल्लाहरूमा डुबानको खबरहरू हामीले प्राप्त गरिरहेका छौँ। सुनसरीमा पनि डुबान भएको समाचारहरू आएका छन्। सुनसरीका धेरैजसो क्षेत्रमा डुबान भएको र त्यहाँ धेरै मानिसहरू प्रभावित भएको भन्ने खबरहरू छन्। त्यसो त सुनसरी पनि तराईको जिल्ला भएकाले यसअघि पनि डुबान हुँदै आएको थियो। अहिलेको त्यहाँको अवस्था कस्तो छ भन्ने विषयमा त्यहाँका प्रमुख जिल्ला अधिकारी प्रेमप्रकाश उप्रेतीसँग हामीले जानकारी लिने कोसिस गरिरहेका छौँ। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। प्रमुख जिल्ला अधिकारी प्रेमप्रकाश उप्रेती। प्रमुख जिल्ला अधिकारीज्यू,
हजुर,
यो कस्तो छ अहिले त्यहाँ सुनसरीको अवस्था? त्यहाँ धेरै क्षेत्रहरूमा डुबान भएको भनेर समाचारहरू बाहिर आइरहेका छन्।
यो निरन्तर रूपमा 3 वर्ष के अरे 3 दिनदेखि चाहिँ वर्षा भइरहेछ।
हजुर हजुर।
बिचमा अहिले चाहिँ यति बेला चाहिँ तत्काल चाहिँ वर्षा रोकिएको छ, तर वर्षा रोकिए पनि अहिले यो तिन दिनसम्मको निरन्तर अनवरत रूपको वर्षाले गर्दाखेरि चाहिँ जलामय भएको छ। सबै क्षेत्रहरू चाहिँ लगभग जलामय भएको छ, खोला खोल्सीहरू सबै भरिएका छन् र त्यस्तो अवस्था छ। रोपाइँ गर्न अहिले त खेत पनि त देखिने अवस्था छैन। अब बिस्तारै पानी अब यो रुक्यो भने घट्ने अवस्था छ, नभए अहिले चाहिँ खेत कतै देखिने अवस्था पनि छैन। रोपेको खेतहरू पनि सबै डुबान छ र अरू खेतहरू पनि डुबानको अवस्थामा छ। कहीँ कहीँ एकाध ठाउँमा सही भए।
सुनसरीका कुन क्षेत्रहरू हुन् त्यो धेरै प्रभावित भएका क्षेत्रहरू चाहिँ कुन कुन हुन्?
यो त दक्षिणी क्षेत्र हो। दक्षिणी क्षेत्र चाहिँ सुनसरीको दक्षिणी क्षेत्र चाहिँ धेरै डुबानमा गएको छ।
अब यो डुबानबाट प्रभावितहरूलाई तत्कालका लागि जिल्ला प्रशासन कार्यालयले राहत अथवा पुनर्स्थापनाका लागि अथवा त्यहाँबाट सुरक्षित स्थानमा सार्नका लागि कस्तो प्रयास गरिरहेको छ?
होइन, त्यो चाहिँ यस्तो छ, तपाईँलाई अहिले त्यो राहतै पुर्याइहाल्नुपर्ने अवस्थामा छैन। एकदम लो ल्यान्डमा घरहरू बनेको कारणले गर्दाखेरि घरभित्र कहीँ कहीँ पानी पसेको छ होइन। बाटोहरू चाहिँ हिँड्न सक्ने अवस्था छैन, तर एकदम राहतै दिइहाल्नुपर्ने अवस्था भने त्यस्तो समस्या चाहिँ अब त्यो समस्याको अवस्था चाहिँ आइहालेको छैन।
यो सुनसरीको डुबानको समस्या कस्तो हो? अविरल धेरै पानी पर्दा त्यहाँ पानी जम्मा हुने हो अथवा चाहिँ नदीको पानी बस्तीतर्फ आउने हो?
यो धेरै चाहिँ पहाडी बेलतिर धेरै पानी पर्यो भने त्यो पहाडी एरियातिरबाट चाहिँ कलेक्सन भएर आएको पानीले यता डुबान गर्ने हो र अब अहिले पहाडतिर पानी परिरहेछ, त्यसैले गर्दाखेरि पनि डुबान भइरहेछ।
कोशीको ब्यारेजले चाहिँ त्यहाँ कतिको असर गर्छ?
कोशीको ब्यारेजले त असर गर्दैन, तर कोशीलाई नै समस्या हुन्छ नि, ब्यारेजलाई नै असर गर्छ नि त उताको पानी बढ्यो भने चाहिँ। अब उता पनि अहिले पानी चाहिँ करिब करिब 1,80,000को हाराहारी, 1,80,000 क्युसेकको हाराहारीमा अहिले पानी भएको छ कोशीमा पनि।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। सुनसरीका प्रमुख जिल्ला अधिकारी प्रेमप्रकाश सुप्रेती हामीलाई सुनसरीको डुबानका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। बस्ती स्थानान्तरण गर्नुपर्ने अथवा सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था भएको नभए पनि अधिकांश भूभागहरू तराईको होचो भूभाग भएका कारणले त्यहाँ डुबेका छन्। डुबेपछि स्थानीयवासीहरू प्रभावित भएका छन्। हिडडुल गर्न समस्या छ। बाँधका कारण नभई त्यो होचो भूभाग भएकाले त्यहाँको बस्तीहरू डुबानमा परेको भनेर उहाँले जानकारी दिनुभएको छ। नेपाल तराई पहाड हिमाल तीन खाले भूभागले बनेको छ। त्यसो त तराईमा आफ्नै खालका समस्याहरू छन् भने पहाड र हिमालमा आफ्नै खालका समस्याहरू छन्। वर्षाले सबैतिर प्रभाव पारेको छ। तराईमा डुबानको समस्या ल्याएको छ भने पहाडी भूभागमा भूस्खलन र पहिरोको समस्या ल्याएको छ। यो पानी आफैमा समस्या होइन, तर हामीले बनाउने गरेका, निर्माण गर्ने गरेका संरचनाहरूले गर्दा यसलाई चाहिँ प्रभाव पार्ने गरेको छ। हामीले पानीको निकास नहुने गरी संरचनाहरू खडा गऱ्यौँ, सहरीकरणका नाममा त्यसलाई व्यवस्थित गर्न सकेनौँ, ढल र नालाहरूको निर्माण गर्न सकेनौँ, नदीबाट बस्तीतर्फ बग्ने बहावलाई रोक्नका लागि त्यसलाई बाँधहरू बनाउन सकेनौँ र तटबन्ध निर्माण गर्न सकेनौँ, जसका कारण नेपालका तराईका भूभागहरू अधिकांश समय जलमग्न हुने गरेका छन्। त्यसमाथि भारतीय पक्षले बनाउने गरेका बाँध र सडकहरूका कारण पनि निकास नपाएर नेपालका धेरै भूभागहरू डुब्ने गरेका छन्। धेरै भूभागमा डुबानको समस्या आउने गरेको छ। यसको समाधानका लागि व्यवस्थित सहरीकरण हुनु आवश्यक छ। यसको पछिल्लो उदाहरण काठमाडौँको भक्तपुर पछि पोहोर साल मात्रै डुबेको थियो। यो पहाडी भूभाग हुँदा पनि हनुमन्ती खोला बस्तीमा छिर्यो। यो एउटा उदाहरणका रूपमा लिन सकिन्छ। हामीले व्यवस्थित सहरीकरण गर्न सकेनौँ, सहरीकरण व्यवस्थित हुन सकेन। त्यसो त अविरल वर्षाका कारण पानी परेपछि काठमाडौँका सडकहरू जहाँ खनिएका थिए सडकहरूलाई पिच गर्न त्यसै छोडिएको थियो, ग्राभेल समेत नहालेर ती सडकहरू हिलाम्मे बनेका छन्। मानिसहरूलाई ओहोरदोहोर गर्न समस्या भएको छ। जहाँ खनिएका छन् त्यहाँ पानी जमेको छ। जमेको पानीमा चालकहरूले गाडी हुइकाइदिँदा फुटपाथमा हिँड्ने मानिसहरूलाई अप्ठ्यारो परेको छ। सडकहरू सभ्यताका प्रतीक हुन्, तर स्मार्ट सिटीको अवधारणा अपनाउँदै गर्दा काठमाडौँका सडकहरूले भने हामीलाई गिज्जाइरहेका छन्। सडकमा हिलाम्मे छ, पानी पर्दा हिलो हुन्छ, घाम लाग्दा धुलो उठ्छ। काठमाडौँ जसलाई नेपालको सङ्घीय राजधानी हो र नेपालको सबैभन्दा ठुलो सहरका रूपमा पनि चिनिन्छ। स्मार्ट सिटीको परिकल्पना त गर्छौँ, तर सडकहरू जहिले हिलाम्मे र धुलाम्मे बनाएर छोड्छौँ। यो समस्याको समाधान गर्नका लागि नेपाल सरकार मातहतका निकायहरू, विभिन्न गैर सरकारी संस्थाहरू जसले यो क्षेत्रमा काम गरिरहेका छन् ती सबैको समन्वय हुनु जरुरी छ। नेपाली भूभाग डुब्नबाट बचाउनुपर्छ, नेपाली सडकहरूलाई सभ्यताको प्रतीकका रूपमा स्थापित गर्न सक्नुपर्छ। तब मात्र हामी नेपाली भएकोमा गर्व गर्न सक्छौँ र स्मार्ट सिटी भनेर परिकल्पना गरिएका स्मार्ट सिटीलाई साँच्चीकै स्मार्ट बनाउन सक्छौँ। आजका लागि कार्यक्रम राजनीति र विकास यति नै। म केशव शर्मा बिदा हुन्छु। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।